ल हाम्रो सगरमाथा आरोहण गर्ने प्रथम महिला कुन देशकी नागरिक हुन् भन्ने प्रश्नको एन्सर जापान भन्ने रहेको छ। यो जापानमा सर्वप्रथम सगरमाथा आरोहण गर्ने महिला चाहिँ जुनको तावै हुन्। उनले सन् 1975मा सगरमाथाको सफल आरोहण गरेकी हुन् है। खै साथीहरूको भ्युज मलाई देखाइराखेको छैन, कतिजना हुनुहुन्छ हेर्ने भन्ने कुरो मैले देख्न पाएको छुइनँ है। सेयर पनि गरिदिनु होला साथीहरू। यो कक्षा चाहिँ हामी सधैँ 8 बजे लिएर आउने भन्ने कुरो गर्दा गर्दै गर्दा गर्दै ढिलो हुन्छ है। अब चाहिँ चाँडै गर्ने, 8 बजे नै आउने भन्ने सोचिरहेको छु। तपाईँहरूको व्यापक सहयोग भयो भने चाहिँ इन्करेज होइएला। ल अब 112 नम्बरको प्रश्नतिर जाउँ है त। ल 112 नम्बरमा प्रश्न छ, सगरमाथा आरोहण गर्ने प्रथम महिला को हुन्? अघि हामीले भनेको ट्याक्कै यहाँ आइपुगेन त। यहाँ त के के आयो त यार। यो मेट्ने ऊ पनि छैन है, कुन फाइल खोलो, अब केही छैन। ल यही खोलो, यसैमा अगाडि बढौँ। ल यहाँ छ अब सगरमाथा आरोहण गर्ने प्रथम महिला को हुन् भनेर आजभन्दा 2 वर्ष अगाडि कोशीको चौथो तहलाई सोधेको प्रश्न हो। ल यही प्रश्नको एन्सर मिलाएर जागिर पनि खानुभयो साथीहरूले कतिजनाले। ल अप्सन एमा छ बेचेन्द्री पाल, अप्सन एमा छ बेचेन्द्र पाल, अप्सन बीमा छ जुनको तावै, अप्सन सीमा छ कुमारी फान्तोङ, अप्सन सीमा छ पासाङ लामो शेर्पा है। ल के हो त एन्सर कमेन्ट गरौँ त साथीहरू। ल ल ल कमेन्ट गरौँ। कमेन्टै छैन न भ्युजै छ, यो त भएन है, के भयो यस्तो। ल यो बेचेन्द्री पाल भन्ने भारतकी, यो यस्तो किन भइरहेछ, भारतकी हुन्। त्यसपछि कुमारी फान्तोङ भन्ने कुन देशकी हुन्? नर्वेकी हुन्। को हुन् सर्वप्रथम भनेको छ है। अब यो जुनको तावै भन्ने जापानकी हुन्, जापानकी। पासाङ लामो शेर्पा नेपालकी है। अब सर्वप्रथम सगरमाथा जाने आरोहण गर्ने जुनको तावै, जुनको तावै कहिले कहिले? 1975 एडी। ल यो फर्स्ट, यो सेकेन्ड र यो फिफ्थ हो है, यो फिफ्थ। अब पासाङ लामो शेर्पा चाहिँ नेपालको है, नेपाल नेपालबाट सर्वप्रथम सगरमाथा आरोहण गर्ने मान्छे हो है। महिला भनौँ, मान्छे भन्दा नि महिला। सर्वप्रथम सगरमाथाको सफल आरोहण गर्ने पहिलो महिला चाहिँ नेपालको तर्फबाट पासाङ लामो शेर्पा हुन्। ल अर्को प्रश्नतिर जाउँ। अब यो केरमेट भएछ क्या, अलिकति अघि के यस्तो मिलाउँदै थिएँ त्यही भएर। ल अर्को प्रश्न छ हाम्रो। ल अर्को प्रश्न छ प्रश्न नम्बर 113 मा पासाङ लामो शेर्पाले सगरमाथा आरोहण कहिले गरेकी थिइन् भनेर यो 2079 मा नेपाल ब्याङ्क लिमिटेडलाई सोधेको छ। अप्सन एमा विक्रम सम्वत 2052 वैशाख 10 गते, अप्सन बीमा विक्रम सम्वत 2050 वैशाख 10 गते, अप्सन सीमा छ विक्रम सम्वत 2051 वैशाख 10 गते, अप्सन डीमा छ 2049 वैशाख 10 गते। ल यस्तो छ है प्रश्न। ल राइट एन्सर के हो कमेन्ट गरौँ त। ल कमेन्ट त अब युट्युबमा मात्र गर्ने होला साथीहरूले। ल पासाङ लामो शेर्पाले सगरमाथा चाहिँ कहिले आरोहण गरिन् भन्दाखेरि अप्सन बी विक्रम 2050 साल वैशाख 10 गते नेपालको तर्फबाट पहिलोचोटि सगरमाथा आरोहण गरेर नेपालको झन्डा सगरमाथामा फहराउने पहिलो महिला भनेको पासाङ लामो शेर्पा हुन्। उनले चाहिँ विक्रम सम्वत 2050 वैशाख 10 गते सगरमाथाको शिखरमा नेपालको झन्डा फरफराइन्, अर्थात् उनी सगरमाथा आरोहण गर्न सफल भइन्। ल 113 को एन्सर बी, अप्सन बी। ल अर्को प्रश्नतिर जाउँ अब 114 मा। ल यो पनि महत्त्वपूर्ण छ है यो प्रश्न। 114 मा 31औं पटक सगरमाथा आरोहण गरी कसले कीर्तिमान राखेका हुन्? 31औं पटक है। ल यसको अप्सन एमा छ आङ्ग्रिता शेर्पा, अप्सन बीमा लाक्पा शेर्पा, अप्सन बीमा कामरिता शेर्पा, कामेरिता शेर्पा र अप्सन सीमा लाक्पा शेर्पा र अप्सन डीमा माथिका कुनै पनि होइनन् भन्ने छ। के हो त राइट एन्सर कमेन्ट गरौँ त। ल ल ल 31औं पटक सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्ने व्यक्ति भनेका अप्सन बी कामी रिता शेर्पा हुन्। उनले विक्रम सम्वत 2082 जेठ 13 गते यो कीर्तिमानी कायम गरेका हुन्। ल यो मिति पनि याद गर्नु होला, 2082 जेठ 13 गते। ल अर्को प्रश्नतिर जाउँ। ल अब आयो फेरि हामी अघि गरेको एन्सरको यहाँ प्रश्न। ल 115 मा छ, कामी रिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण कहिले गरेका हुन्? अघि भर्खर मिति भने मैले, अब यहाँ क्वेसन त्यही आयो। यो खरिदार आन्तरिक प्रतिस्पर्धामा 2080 मा सोधेको प्रश्न। एमा छ 2051 वैशाख 30, यो कुनै हालतमा पनि मिलेन। 81 जेठ 9, यो मिल्न सक्छ? मिल्दैन। 81 वैशाख 30, यो पनि मिलेन। 2082 जेठ 13 गते राइट एन्सर। ल यो चाहिँ कामी रिता शेर्पाले सर्वप्रथम सगरमाथा चढेको मिति हो है, सर्वप्रथम आरोहण गरेको मिति, आरोहण गरेको मिति। यो भनेको 29औं पटकको, यो 2001 यो होइन है, यो 29औं होइन, यो 2081 वैशाख 30 गतेको यो 29औं पटकको, 29औं पटक आफै उड होइन, 29औं पटकको, यो भनेको 30औं पटकको र यो 31औं पटकको, 31औं पटक। ल 1 1 5 को एन्सर हाम्रो हुन्छ कति? Option D, option D right answer. ल अर्को प्रश्नतिर जाउँ। ल 16 नम्बरमा छ, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आरोही कामी रिता शेर्पाले पछिल्लो पटक कहिले सगरमाथाको सफल आरोहण गरेका थिए भनेर यो स्थानीय तह 2076 मा सोधेको हो। यो चाहिँ अपडेट गरेको प्रश्न है, अपडेट गरेको प्रश्न हो। 76 मा पछिल्लो भनेपछि अलि अगाडिकै मितिको हुन्छ है, यो 81 तिरको हुँदैन। ल ल हामीले चाहिँ यो अपडेट गरेको हुनाले यो एन्सर भएको हो। यो 76 सालमा 81 को मितिको कसरी सोधो भनेर तपाईहरुले त्यो कन्फ्युज नहुनु, यसलाई चाहिँ अपडेट गरेको हो मैले। पछिल्लो पटक भनेको 31औं पटक हो, 31औं पटकको हो। र त्यो 31औं पटकको मिति चाहिँ 31औं पटक सगरमाथा आरोहण गर्दाको कुन मितिमा चाहिँ गरे भन्दाखेरि एमा गरे, एमा छ 2081 जेठ 1 होइन, बीमा छ 2081 जेठ 9 होइन, सीमा छ 2081 जेठ 10 होइन र डीमा छ 2082 जेठ 13। पछिल्लो भनेको 31औं हो, 31औं भनेको अस्ति जेठ 13 गते चढेका हुन्, आरोहण गरेका हुन्। त्यसैले 1 1 6 को एन्सर हुन्छ डी। ल बल्ल साथीहरूको उपस्थिति देखाउन थाल्यो है यहाँ। ल ल साथीहरू यो सेयर गरिदिनु पर्यो है, सुरु सुरु छ अलिकति कम एपिरियन्स पाइराखे जस्तो लाग्यो। अलिकति ग्रुपहरूमा लोकसेवाका पारखी विद्यार्थीहरू भएको ग्रुपमा सेयर गरिदिए म कृतज्ञ हुने थिएँ तपाईँहरूप्रति। ल सेयर गरिदिनु होला साथीहरू, मेरा मुटुहरू। ल अर्को छ प्रश्न हाम्रो 117 मा, सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार को हुन् भनेर नायक सुब्बा 2073 सालमा सोधेको प्रश्न छ यो। र एमा छ यो ए को सरेर यहाँ आएछ, स्टाइन एसिम छ, बीमा क्यारोस पिट्रा छ, सीमा टम हिप टायकर छ, डीमा एप्टाइन एरिक छ है। ल सर्वप्रथम सगरमाथा आरोहण गर्ने पत्रकार चाहिँ को हुन् त विश्वका? ल कमेन्ट गरौँ त सही एन्सर। ल गरौँ गरौँ साथीहरू, कमेन्ट गरौँ त, कमेन्टको त खडेरी लाग्यो नि त। ल सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने अथवा सगरमाथाको आरोहण गर्ने विश्वको पहिलो पत्रकार भनेको स्टाइन एसिम हुन्। स्टाइन एसिम हुन्। उनी नर्वेका नागरिक हुन्। यो अहिलेको कुमारी फान्तोङ चाहिँ नर्वे भनियो, त्यो चाहिँ चिन हो है साथीहरू। ल स्टाइन एसिम नर्वेका हुन्, यिनी चाहिँ पहिलो पत्रकार हुन् सगरमाथाको आरोहण गर्ने। त्यस्तै नेपालका पत्रकार चाहिँ नेपालका, यहाँ अलिकति मिलाऊँ, यो भएन, सगरमाथा आरोहण गर्ने पहिलो, नेपालको पहिलो पत्रकार को हुन् त? पत्रकार को हुन्? पहिलो पत्रकार आङ छिरिङ शेर्पा है। विश्वको स्टाइन एसिम, नेपालको आङ छिरिङ शेर्पा है। ल यो पनि सोध्न सक्छ कहिलेकाहीँ, लेखिहालौँ। ल अर्को प्रश्नतिर जाउँ। 118 मा छ, तलका मध्ये कुन देशले सगरमाथा शिखरमा मौसम स्टेसन स्थापना गरेको छ भनेर मधेसको पाँचौं तहलाई 2079 मा सोधेको प्रश्न हो यो। एमा छ चीन, बीमा छ नेपाल, सीमा छ जापान र डीमा छ थाइल्यान्ड। ल राइट एन्सर कमेन्ट गर्नु त साथीहरू। यो अलिकति आज स्क्रिनमा समस्या आयो हैन, यो भाग चाहिँ पुरै व्हाइट छ, यो के नमिल्या हो यो पनि कमेन्ट गरिदिनु मलाई। ल ल ल कमेन्ट गर्नुभयो साथीहरूले, कसले गर्नुभयो? अखिलले गर्नुभएको छ, ए भन्नुभएको छ। ल अरू पनि साथीहरूले कमेन्ट गरौँ न साथीहरू। ल कुन हो त राइट एन्सर? ल अब नेपालको सगरमाथाको शिखरमा मौसम स्टेसन, अब सगरमाथाको देश नेपाल, यो चाहिँ नेपालले नगरेर कसले गर्छ त हैन? अरू देशतिर आँखा दायाँ बायाँ नलाउने, जापान पनि थाइल्यान्डतिर नजाने, सिधै नेपालमा लाउने। मौसम स्टेसन भन्ने बित्तिकै यो मौसम स्टेसन चाहिँ नेपालले निर्माण गरेको राखेको है, स्थापना गरेको। यो चाहिँ किनभने त्यहाँको यो 8400 मिटरको 400 मिटरको हाइटमा चाहिँ यो स्टेसन छ, जसले चाहिँ सगरमाथाको वातावरण, त्यहाँको त्यो शिखरमा कस्तो छ त अवस्था, हिमपातको स्थिति के छ, यो कुरा बुझेर पर्वतारोहीहरूलाई सफल आरोहण गर्नको लागि मद्दत पुगोस् भनेर यो स्टेसन, यो इन्फर्मेसन स्टेसन अथवा मौसमको यो जानकारी लिने स्टेसन स्थापना गरिएको हो। र 118 118 को एन्सर भनेको हाम्रो बी हुन्छ है। ल अर्को प्रश्न छ हाम्रो 119 नम्बरमा, लोत्से हिमालको उचाइ कति छ भनेर नायक सुब्बा 2072 मा सोध्दैछ। ल एमा छ 8463, बीमा छ 8516, सीमा छ 8586 र डीमा छ 8167। ल राइट एन्सर के हो त? कमेन्ट गर्नु त, ल कमेन्ट गर्नु साथीहरू। ल राइट एन्सर कमेन्ट गरौँ त। साथीहरूको इन्टरेक्ट भए त मजै आउँथ्यो होइन लाइभ आउन। यो साथीहरूको उपस्थिति न्यून भएर पो बोर लाग्न थाल्यो त। ल ग्रुपहरूमा सेयर गरिदिनु पर्यो है साथीहरू, यो त भएन है। ल कमेन्ट गरौँ त, कमेन्ट गरौँ। ल ल म यसको एन्सर भन्छु। नेपालमा 8500 भन्दा माथिका तीनवटा हिमाल छन्। 8000 मिटरका कतिवटा छन्? 8वटा छन्। 8500 भन्दा माथिका कतिवटा? तीनवटा। हामीलाई यहाँ दिएको छ लोसे हिमाल, यहाँ सबै दिएको छ है। अब यसलाई सजिलोसँग याद गर्ने भनेको सूत्र छ एउटा, स क ल भनेर सूत्र छ एउटा। यो भनेका 8500 मिटर भन्दा अग्ला हिमाल हो। अब स क ल म यो पनि यहीँ आउँछ, तर यो 8000 होइन है, CDMA भन्ने छ। अब यो सगरमाथाको हाइट तपाईँ हामी सबैलाई थाहा छ, यो त बच्चा बच्चालाई थाहा छ। सगरमाथा 8848.86 के हो मिटर हो। कञ्चनजङ्घा, कञ्चनजङ्घाको हाइट कति छ? 8586 मिटर। 8800 होइन 8500। अब लोसे, यो ल लोसेको हाइट कति छ? 8516। अब यहाँ यति तिनवटा हाइट याद गर्दाखेरि एन्सर आइसक्यो। अब हामीले 8463 यो कसको हो? 8463 मकालुको। 8586 कसको रहेछ? कञ्चनजङ्घा, कञ्चनजङ्घा। 8167 कसको? धौलागिरी। यो दिवाला, यो धौलागिरी। यहाँभन्दा अगाडि चोयु छ, सी भनेको चोयु। 8201, 201 यो चोयु। यो मनास्लु, मनास्लु कति? 8000 कति? 163। यो 67 भनेपछि त्यही 4 अङ्क माथि तल माथि छ क्या। धौलागिरी भन्दा 4 किलोमिटर तलतिर मनास्लु छ। अनि यो अन्नपूर्ण 8091 मिटर। ल हाम्रो लोत्से हिमालको उचाइ सोधेको प्रश्न 2072 को नायब सुब्बालाई, त्यसको सही एन्सर के रहेछ? अप्सन बी को 8516 रहेछ, होइन त? ल यहाँ एकजना साथीले भन्नुभएको छ, सर अलि ढिलो भएर हो भन्नुभएको छ। के भन्नुभयो हो साथी, अलि मजाले बुझाउनु त। ढिलो भयो हो, अलि ढिलो भयो, अब अलिअलि छिटो गर्नुपर्छ, बिस्तारै मिलाउँदै जाने। तपाईँहरूको एक किसिमको सहभागिता व्यापक भएपछि टाइम एक किसिमको फिक्स गरेर त्यही अनुसार कक्षा चलाइनेछ। यो चाहिँ निःशुल्क रहनेछ र यो निरन्तर रहनेछ। अब हामी एउटा यो कुनै एक दिन चाहिँ समसामयिक पनि लिएर आउनेछौँ, जुन चाहिँ तपाईँहरूलाई जानकारी हुने नै छ। ल अर्को प्रश्नतिर जाउँ। हाम्रो यो बुझिया नि होइन? ल अर्को हाम्रो यो छ, अर्को 120 नम्बरमा प्रसिद्ध हिमाल मकालुको उचाइ कति रहेको छ भनेर कोशीको पाँचौं तहलाई 2078 मा सोधेको प्रश्न हो यो। यसमा छ मकालु हिमालको एमा 8586 है, बीमा 8463, सीमा 8472, 8167। ल यो भन्ने हिमाल यति हाइटको त हिमालय छैन, यो सम्झिनै परेन, त्यहाँ कतै पनि छैन है, यो सम्झिनै परेन, यो टुवा भइसक्यो, यो गयो। अब रह्यो यो भनेको दोस्रो ठुलो, सेकेन्डको हो, सेकेन्ड ठुलो हो। यो भनेको धौलागिरीको हो, धौलागिरीको हो। ल यही बाँकी छ, यही हो एन्सर मकालुको। अघि मैले यो जानिएन भने यो भिडियो हेरेर पनि तपाईँहरूलाई थाहा हुन्छ, यहाँनिर यो डाटा हेरेर पनि थाहा पाउनुहुन्छ। ल हाम्रो एन्सर के रहेछ त 120 मा? मकालुको कति रहेछ त? 8463। ल 120 को बी एन्सर। ल अर्को प्रश्न जाउँ, किन ढिलो गर्ने होइन? ल यो हाम्रो फेसबुक पेज योगेन्द्र भुजेललाई पनि फलो गरिदिनु अनि युट्युब च्यानल योगेन्द्र भुजेलमा पनि गएर हेरिदिनु है साथीहरू। अरू के विज्ञापन गर्ने त खै, अब हाम्रो त्यस्तो विज्ञापनको केही छैन, चाँजो पाँजो है। ल अर्को छ 121 मा 8167 मिटर उचाइ भएको हिमाल कुन हो भनेर यो चाहिँ प्रहरीको इन्सपेक्टरलाई 2079 मा सोधेको प्रश्न हो। र यसमा छ एमा कञ्चनजङ्घा, बीमा धौलागिरी, सीमा अन्नपूर्ण र डीमा लोत्से। ल सही एन्सर कमेन्ट गर्नु त, मैले अघि माथि पनि भनेको छु, त्यही आधारमा कमेन्ट गर्नु त साथीहरू। ल ल ल कमेन्ट गर्नु है, म तपाईँहरूको कमेन्ट यहाँ हेर्न पढ्न बसिराखेको छु। कमेन्ट गरौँ न कमेन्ट, यस्तो खडेरी लागेर त भन नि, किन हो साथीहरू कमेन्ट चाहिँ फिट्टिकै गर्नुहुन्न त यार, कसमै खाएर आउनु भएको चाहिँ के हो कमेन्ट चाहिँ नगर्ने भनेर। ल 167 मिटर उचाइ भएको हिमाल कुन हो त तलका मध्ये भन्दा कञ्चनजङ्घाको कति हो? 8586। अन्नपूर्णको कति? 8091, 91, 8091। लोत्से हो कति हो? भर्खरै पढेको 8516। ल बाँकी रह्यो धौलागिरीको कति भनेको थियो? 8167। ल कुन रह त एन्सर? अप्सन बी होइन त? खै बी यो 121 को बी भनेर कमेन्ट गर्न के साह्रो हो तपाईँहरू शर्माको? यस्तो पनि अल्छी पाराले हुन्छ त, अलि जागरुकता हुनु पर्यो नि। फर्स्टमा एन्सर मैले भन्नुभन्दा अगाडि एन्सर ट्याक ट्याक कमेन्ट गरिदिने त्यस्तो किसिमको साथीहरू जोड्यौँ त।
ल ल यो 121 पनि हामीले चिरिप बनायौँ होइन त। ल अब हामी 122 नम्बरको प्रश्न हेरौँ। ल है साथीहरू, अब प्रश्न आयो कडा खालको चाहिँ। ल 122मा छ goddess mother of the world भन्नाले केलाई जनाउँछ भनेर यो राष्ट्रिय समाचार समितिको 5औं तहलाई 2078मा सोधेको प्रश्न हो। यसमा चाहिँ अप्सन एमा छ पशुपतिनाथलाई, बीमा छ हरिद्वारलाई र सीमा छ मुक्तिनाथ र डीमा छ सगरमाथालाई। राइट एन्सर के हो तपाईहरुको कमेन्टमा हेर्न चाहन्छु म, कसले मिलाउनुहुन्छ म हेर्छु। ल कसका चाहिँ दिमागमा दम छ हेरौँ त। ल कमेन्ट गरौँ त साथीहरू। Goddess mother of the world भनेर चाहिँ कुन यहाँ तल दिएको मध्ये केलाई जनाउँछ? ल यो एकदम इम्पोर्टेन्ट छ है, यो तपाईहरुको परीक्षामा पनि सोध्न सक्छ है। खै कमेन्ट गरौँ न, कमेन्ट गरौँ त साथीहरू। ल पशुपतिनाथलाई पारसनाथ भनिन्छ है, पारसनाथ भगवान शिव, शिव आदि शिवका जति पनि नाम छन्। मुक्तिनाथलाई यो हिमाल पारीको जिल्ला मुस्ताङमा भएको धार्मिक स्थल हो। अब यो हरिद्वार अर्कै परेको होइन, र बाँकी रह्यो सगरमाथा। सगरमाथालाई भनिन्छ जियो goddess mother of the world. सगरमाथालाई goddess mother of the world भनेर पनि चिनिन्छ। ल सगरमाथाको नाम सगरमाथा हुनुभन्दा अगाडि के के थियो त? सगरमाथा सर्वप्रथम चाहिँ कुन नाम थियो? यो किसिमको नामको क्रम मिलाउनु भनेर नि सोध्न सक्छ क्या तपाईँहरूलाई सगरमाथाको। म तपाईँहरूलाई सिलसिलेवार अवस्थामा भनिदिन्छु है त। ल यो अरू त सबै बुझियो होइन, यो मेट्ने कसरी हो भन्ने बुझिएन क्या यसको यो मेट्ने कसरी भन्ने कुरा बुझिएन है, समस्या यहाँनिर पर्यो मलाई। ल सर्वप्रथम माउन्ट एभरेस्ट भनेर चिनियो है। माउन्ट एभरेस्ट भनेर कहिले भन्न थालियो थाहा छ? माउन्ट एभरेस्ट भनेर सन् 1865 देखि माउन्ट एभरेस्ट भन्न थालियो है। जर्ज सर्वेयर एभरेस्टले यो सर्वे गरेदेखि माउन्ट एभरेस्ट। त्यसपछि के भनियो? पिक 15 अर्थात् 15औं चुली, 15औं चुली। यो कहिले भनियो थाहा छैन है। यो भन्नुभन्दा पछि के भनियो? पिक चुली पछि सगरमाथा, सगरमाथा भनियो। कहिले? विस 2012बाट, 2012 देखि सगरमाथा भन्न थालियो है। अनि त्यसपछि के भनियो? त्यसपछि अनि माइकल कर्कले के भने? माइकल कर्कले के नाम राखे? तेस्रो ध्रुव, तेस्रो ध्रुव अथवा थर्ड पोल, थर्ड पोल। त्यसपछि चोमोलुङमा, चोमोलुङमा यो चिनमा चाहिँ त्यसरी चिन्ने, चिनले त्यसरी भन्यो, चोमोलुङमा भन्यो। त्यसपछि के भन्यो?
त्यसपछि तिब्बततिर भनेको छ एउटा नाम। अर्को तिब्बतमा मिते लोङमा, लोङमा यो के कता तिब्बततिर भन्यो, तिब्बततिर। यस्तो क्रममा नाम छ सगरमाथाको। ल यस्तो यस्तो नाम छ है सगरमाथाको, एक किसिमको नोट गरेर राख्नु होला। खै कमेन्टै केही आउँदैन, यसो कमेन्ट गर्ने मजाक गरे हुन्थ्यो साथीहरूले है, क्रिया प्रतिक्रिया गरे हुन्थ्यो। ल यसको एन्सर के भयो त? 122 को, 122 को एन्सर अप्सन डी सगरमाथा है। Goddess mother of the world भनेर सगरमाथालाई चिनिन्छ। मैले सगरमाथालाई के के भनिन्छ यहाँ मैले लेखिदिएँ यहाँ टक टक, हेर्नु त। ल मिते तुमी चापु यस्तै छ क्या बिचमा, चापु लोङमा, मिते लोङमा भनेपछि दुई अक्षरको छ अनि दुई शब्दको ट्याक्क सजिलो हो सम्झिन भनेर। अब यही एन्सर ट्याक्कै भन्नुपर्ने होइन नि त, तपाईँहरू अप्सनमा डिपेन्डेन्ट हुनुहुनेछ। अप्सनमा अलिअलि कुरा केही थाहा भयो भने त तपाईँले कमन सेन्स लगाएर राइट एन्सर बनाएर अङ्क त जोड्न सक्नुहुन्छ नि। तपाईँहरू अहिले पढ्ने समयमा विद्वान हुन पढ्ने होइन क्या, जागिर खान पढ्ने हो। त्यही भएर जागिर खान पढ्नका लागि चाहिने कुरा मात्र पढ्ने हो, विद्वान हुन लागि सारा संसार पढ्ने, फेरि जिकेका विद्वान थोरै छन् र। ल अर्को छ प्रश्न, हामी अर्कोतिर जाउँ। ल 123 मा छ पाँचचुली हिमालको नामले अथवा पाँचचुली हिमाल भन्नाले कुन हिमाललाई जनाउँछ भनेर यो लुम्बिनी चौथो तहलाई 2079 मा सोधेको छ। एमा कञ्चनजङ्घा, बीमा पासाङ लामु हिमाल, सीमा मनास्लु र डीमा आमा दब्लम। अबा दब्लम, आमा दब्लम के हो त? ल राइट एन्सर के हो भन्नु त साथीहरू, कमेन्ट गर्नु त यसको। 10 जना साथीहरू हुनुहुन्छ, यसो कमेन्ट गर्नु न यार, के हो केटोले कस्तो पढाउँछ भनेर हेर्न मात्र हो कि साँच्चै विद्यार्थी साथीहरू हो कि? ल कमेन्ट त गर्नु पर्यो नि। यस्तै छ कुरो है। ल कमेन्ट गरौँ एकछिन, तपाईँहरूलाई मैले काम दिएँ। ल धेरैजना साथीहरू जोड्यौँ अनि एउटा समय निर्धारण गरौँ, कुन समय तपाईँहरूको लागि उपयुक्त हुन्छ त्यो कुरा छलफल गरौँ, कमेन्ट गरौँ। म त्यही अनुसार अगाडि बढ्नेछु साथीहरू, तपाईँहरूले साथ दिनु पर्यो है त। अब दिने कि नदिने त्यो तपाईँहरूको कुरो हो। ल अर्को प्रश्नतिर जाउँ हामी। ए प्रश्न होइन, एन्सरै बाँकी छ। ल पानचुली हिमाल भन्नाले कुन हिमाललाई जनाउँछ त है? मनास्लुलाई के भनिन्छ? Killer mountain, mountain, killer mountain. आमा दमलमलाई के भनिन्छ? लेडिज पिक, लेडिज पिक होइन? अनि लेडिज पिक अर्को के नाम? Technical, technical mountain, mountain भनिन्छ। पासाङ लामु हिमाललाई के भनिन्छ? पासाङ लामु हिमाललाई जसम्बा, जासाम्बा, जासाम्बा भनेको साम्बा भन्ने खेलाडी छैन हाम्रो नेपालको, सावित्रा भण्डारी हो, त्यही सम्झिने। पासाङ लामुलाई जासाम्बा, जासाम्बा गोल हान्दै भनेर सम्झिने होइन। ल अनि यो कञ्चनजङ्घालाई के भनिन्छ?
पाँचचुली, पाँचचुलीको हिमाल, अर्को नेपाल पिक, अर्को नेपाल हिमाल। कहिलेकाहीँ यो नेपाल पिक पढाए हुन्छ, नेपाल हिमाल लेखेको छैन, थाहा छैन, कतै भेट्नु भएन, अब गयो खेला, अब त्यो लेखेको छैन भनेर टुवा परेर त भएन नि, अलिअलि कमन सेन्स आउने, पिक हिमाल के छ कुरो। ल यस्तो यस्तो भनिँदो रहेछ। ल हाम्रो प्रश्नको एन्सर के रहेछ त? ल प्रश्न नम्बर 123 को एन्सर भनेको अप्सन ए हो है। 1 2 3, 123 को एन्सर ए, कञ्चनजङ्घालाई 5 पाँचचुलीको हिमाल भनेर चिनिन्छ। ल अर्को प्रश्नतिर जाउँ। ल छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अर्को आयो। ल छ चुलीको, अघि पाँच चुलीको थियो। एमा गणेश हिमाल, बीमा लामटाङ हिमाल, बीमा माछापुच्छ्रे हिमाल, सीमा लामटाङ हिमाल र डीमा धौलागिरी हिमाल। ल राइट एन्सर कमेन्ट गर्नु त। छ चुलीको हिमाल चाहियो अब। ल यो गणेश हिमालको के नाम उपनाम छ ल त्यो पनि कमेन्ट गर्नु है साथीहरू, कमेन्ट गरौँ। ल केही कमेन्ट आएन। गणेश हिमालको के नाम छ त्यो कमेन्ट गर्नु होला, मलाई पनि जानकारी दिनु। लामटाङको पनि के छ त्यो जानकारी दिनु है। अब यो माछापुच्छ्रेलाई के नामले चिनिन्छ? कुमारी हिमाल। कुमारी हिमाल किन कुमारी भनियो? यो हिमालमा अहिलेसम्म कोही आरोहण गर्न सकेको छैन, त्यही भएर कुमारी हिमाल भनियो। अर्को पनि नाम छ यसलाई mother HORN horn of Nepal पनि भनिन्छ। कुन हिमाललाई? यो हिमाललाई, यो हिमाललाई कुमारी हिमाल। अब के रहेछ त एन्सर? छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिँदो रहेछ? धौलागिरी। यो हिमाललाई के भनेर भनिन्छ? सेतो हिमाल पनि भनिन्छ है, सेतो हिमाल, सेतो हिमाल पनि भनिन्छ। अर्को के भनिँदो रहेछ? छ चुलीको हिमाल पनि भनिँदो रहेछ। पाँचचुलीको कुन हो? पाँचचुलीको अघि कुन पढाएको थियो? के पढाएको थियो? पाँचचुलीको हिमाल भनेर कञ्चनजङ्घालाई होइन, छ चुलीको धौलागिरीलाई। ल अर्को प्रश्नतिर जाउँ होइन। 124 को एन्सर के रहेछ? डी रहेछ होइन त। ल 125मा जाउँ अब। नेपालको कुन हिमाललाई सेतो हिमाल भनिन्छ भनेर कृषि विकास बैङ्कमा 2080मा सोधेको छ यो प्रश्न। एमा सगरमाथा, बीमा मार्दी हिमाल, मर्दी भएछ मार्दी हिमाल, सीमा कञ्चनजङ्घा, डीमा धौलागिरी। अघि सेतो हिमाल भनेर कुन हिमाललाई भनेको थिएँ मैले, भन्नु त यहाँ मैले लेख्दै छु। ल सेतो हिमाल कुन हिमाललाई भनिन्छ? सगरमाथाका के के नाम हुन् मैले अघि भनिदिइसकेँ, कञ्चनजङ्घाका पनि भनिदिइसकेँ, बाँकी रह्यो धौलागिरी, त्यसको पनि भनिदिएको सेतो हिमाल धौलागिरी हो। 125 को एन्सर के हो? डी हो। ल भर्खरै हेर्नुभएको साथीहरूले अगाडिको भिडियो अगाडि लगेर हेर्ने। ल अगाडिपट्टि के भन्छ, फरवर्ड गर्ने ब्याकवर्ड गर्ने है। ल 126मा छ, नेपालको कुन हिमाललाई किलर माउन्टेन नामले चिनिन्छ भनेको छ होइन। एमा कञ्चनजङ्घा, बीमा मनास्लु, सीमा मकालु, डीमा माछापुच्छ्रे छ। ल राइट एन्सर के हो कमेन्ट गर्नु। ल कमेन्ट गरौँ त साथीहरू, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? अघि टेक्निकल माउन्टेन, किलर माउन्टेन पढाएको नि। ल कञ्चनजङ्घालाई के नाम भनिँदो रहेछ? नेपाल पिक, नेपाल पिक, पाँचचुलीको हिमाल, पाँचचुलीको हिमाल। मकालुलाई के भनिन्छ? जुन्नु हिमाल, जुन्नु हिमाल। मनास्लुलाई के भनिन्छ? Killer, killer mountain. ल किलर माउन्टेन।
भनेको के रहेछ? मनासु रहेछ होइन त। यो त कुमारी हिमाल, कुमारी अनि मदर हर्न अफ नेपाल दुईटा। ल राइट एन्सर के रहेछ? 126 को एन्सर किलर माउन्टेन के रहेछ? Option B. 126 को एन्सर बी। कस्तो लागिरहेछ कक्षा साथीहरू? कमेन्टमा दिनु न यार, यसो मनमा लागेको कुरा, केही रचनात्मक छन्, टिप्पणीत्मक छन् भने पनि हामी सुधार्नेछौँ। कृपया कमेन्ट चाहिँ गरिदिनु होला, फिडब्याक दिनु होला, कस्तो लाग्यो, के के कुरा इम्प्रुभ गर्नुपर्ने छ त्यो पनि भनिदिनु होइन। सिक्ने र सिकाउने क्रममा छौँ हामी। ल अर्को प्रश्नतिर जाउँ होइन त। 127 मा छ, नेपालको कुन चुचुरोलाई महिला शिखर अथवा लेडिज पिक भनेर चिनिन्छ? यो बिमा समितिको पाँचौं तहलाई सोधेको प्रश्न रहेछ है। ल 127 मा गिमिगेला भन्ने छ एमा, बीमा अमादब्लम, सीमा पुमुरी र डीमा मकालु। र राइट एन्सर कमेन्ट गर्नु त। ल ल कमेन्ट गरौँ त। अघि नै भनिसकेँ मैले लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ भनेर। लेडिज पिक भनेर जुन हिमाललाई चिनिन्छ त्यो हिमाललाई चाहिँ अर्को नामले नि चिनिन्छ, त्यो नाम हो टेक्निकल माउन्टेन। टेक्निकल माउन्टेन भनेर जुन हिमाललाई चिनिन्छ त्यो हिमाललाई लेडिज पिक भनेर चिनिन्छ र त्यो दुइटै नामले चिनिने हिमालको नाम हो अमादब्लम। यो रहेको छ अप्सन बी, 27 को बी। ल अब 128 मा अघि नै आइसक्यो यो लेडिज पिक। ल यसको पनि एन्सर कमेन्ट गर्नु त तपाईँहरू। एमा जासम्बा, बीमा कान्जिरुवा, सीमा अमादब्लम र डीमा कञ्चनजङ्घा। अघि नै आइसक्यो एन्सर होइन। हो यस्तै यस्तै प्याटर्नले सोधो क्या प्रश्न। तपाईँहरूलाई एउटा अघिल्लो अर्कै तरिकाले सोधो होइन, अर्कै प्रश्न बनायो, एन्सर एउटै भए पनि अर्कोमा अर्कै तरिकाले एन्सर के अरे क्वेसन बनायो, एन्सर सेम हो। यसै गरी सोध्न सक्छ, यस्तै किसिमले सोधेको छ लोकसेवाले। ल हाम्रो लेडिज पिक भनेर अप्सन सीको हिमाल यो टेक्निकल माउन्टेनलाई चिनिन्छ अमादब्लम, आमादब्लम, आमादब्लम, अबादब्लम, आमादब्लम नै हो है राइट एन्ड कुरो चाहिँ। ल अब हामी 128, 128 को एन्सर भनेको सी हो। 128 को एन्सर सी। ल अर्को प्रश्न छ अब हाम्रो, अर्कोतिर जाउँ अब होइन। अर्को क्लासमा चाहिँ साथीहरू यस्तो पाराले चाहिँ हुँदैन है, अलिक व्यापक रूपमा सक्रियता चाहियो। नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ भनेर नेपाल वायु सेवा निगमको चौथो तहलाई 2075 मा सोधेको प्रश्न छ। एमा गणेश हिमाल, बीमा सार्जे हिमाल, सीमा अमादब्लम, डीमा माथिको कुनै पनि होइन। ल राइट एन्सर के हो कृपया कमेन्ट गर्नु होला। ल शान्ति शिखर भनेर कुन हिमाललाई चिनिन्छ? यो शान्ति शिखर भनेर जुन हिमाललाई चिनिन्छ त्यो हिमाललाई पिक 38 पनि भनेर चिनिन्छ। अर्को पिस पिक पनि भनेर चिनिन्छ। ल जुन हिमाललाई पिक 38, पिस पिक, शान्ति शिखर भनेर चिनिन्छ त्यो हिमालको नाम भन्नु त, कमेन्ट गर्नु त। ल त्यसको राइट एन्सर हो हाम्रो अप्सन बी सार्जे हिमाल। सार्जे हिमाललाई चाहिँ पिस पिक, शान्ति शान्ति पिक, शान्ति शिखर, PEAK pick 38, अनि अर्को के नाम चिनिन्छ? शान्ति पिक। यो ल यस्तो छ। आजका लगभग प्रश्न 19वटा प्रश्न आज सकेका छौँ। भोलिबाट हामी कुन हिम श्रृङ्खला अन्तर्गत भन्ने प्रश्नहरू लिएर आउनेछौँ, अर्थात् अथवा केही विशेष लिएर आउनेछौँ। त्यो तपाईँहरूले प्रेडिक्ट गर्न सक्नुहुन्न, किनकि यो अनप्रेडिक्टेबल कुरा हो, होइन? त्यसैले आजको भिडियो चाहिँ जेनतेन सकिएको छ। तपाईँहरूले व्यापक साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। आगामी कक्षाहरूमा चाहिँ के के इम्प्रुभ गर्नुपर्छ त्यो कुरो भिडियो पछि हेर्ने साथीहरूले पनि कमेन्ट गरेर मलाई सुझाव दिनुहोला। म तपाईँहरूको कमेन्टलाई एकदम शिरोधार्य गर्नेछु, हेर्नेछु, मनन गर्नेछु अनि सम्मान गर्नेछु। त्यसै गरी अब आजको कक्षा चाहिँ यहीँ सक्छौँ, यहीँ समाप्त गर्छौँ। तपाईँहरूको परीक्षा अर्थात् तपाईँहरूको सफलताको एक किसिमको एउटा इँटा बन्न सकौँ भन्ने मैले इच्छा जाहेर गरेको छु। तपाईँहरूलाई जे जति सक्छु सिकाउन म त त्यस कुरामा तत्पर रहनेछु भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै फेरि भेटौँला। शुभरात्रि।